हेर्नुहोस् त, मेरो यो फर्सी यो तेस्रो लटको हो है। दोस्रो लट मैले खाइसक्यो। यसलाई चाहिँ यसरी मैले के गरेको छु भने यसको हेर्नु त, फेददेखिको सबै यो पातहरू सबै काट्दै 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 टुप्पाको यो कलिलो पातहरू मात्रै मैले राखेको छु है। अनि त्यसो गऱ्यो भने चाहिँ फल फल्दो रहेछ। यो खास एक लटभन्दा फल्दैन भनेर मैले मेरो चार झाङ मैले उखालेर फालेँ है। तर यो दुइटा चाहिँ मैले फल्छ फल्दैन रहेछ भनेर राखेको थियो, फल्दो रहेछ। मैले यो शुद्ध तीन लट फल्छ, यो तेस्रोचोटि फलेको हो। यो अझै पनि कस्तो राम्रो है, चिचिलाहरू लगाइरहेछ, फुलहरू फुलिरहेको छ, कस्तो राम्रो मिठो यो फर्सी। फेरि मेरो यो पालि यो सुकुनी लामो खालको भनेको डल्लो खालको परेछ, तर मलाई यो डल्लो खालको नै मिठो लाग्यो लामो भन्दाखेरि। हेर्दा पनि कस्तो राम्रो, खाँदा पनि एकदमै मिठो लाग्यो मलाई। त्यसैले यसरी केयर गऱ्यो भने यसले लामो समयसम्म पनि फल दिन सक्दो रहेछ। ल हेर्नु साथीहरू, मेरो बारीमा फलेको यो पहिलोचोटि टिपेको यो भेन्टा है, हेर्नु। अनि हेर्नु त, मेरो यो तरकारी खाने खोर्सानी रोपेको थियो, माछे खोर्सानी भन्दो रहेछ यसलाई। कस्तो मजाले फलेको छ। यो त यति लामो लामो छ। यो दुई थरीको रहेछ। यो चाहिँ एउटा मोटो यस्तो हुँदो रहेछ, यो चाहिँ लामो हुँदो रहेछ। यो लामो चाहिँ कस्तो हुन्छ कुनि, पिरो पिरो हुन्छ कि हुँदैन कुनि, थाहा भएन मलाई। अनि मेरो मुन्टा पनि अलिकति फर्सीको टिपेको छ। तिते करेला हेर्नु त, एकचोटि टिपेको तिते करेला यो कति धेरै छ भन्दा 1 किलोभन्दा बेसी मैले टिपेको छु है, दुईवटा बोटमा। यहाँ मेरो सागहरू छ, सलाद खाने साग पनि छ, रायोको साग पनि छ। मैले किनेको यो टिपेको यो। अनि मैले मेरो तेजपत्ता पनि रोपेको छु। अघि तेजपत्ता टिपेको भिडियो चाहिँ बनाउन पाएन, मेरो सानो छोरी एकदम झगडा गरेको भएर भिडियो गर्न पाएन मैले। यो तेजपत्ता मेरो हेर्नु त, आफ्नै बारी रुखमा टिपेको। अब यसलाई मैले धोएर सुकाउँछु। अनि यो सुकाएपछि यसलाई बट्टामा हालेर राख्ने। सधैँ तरकारी बनाउँदाखेरि यसलाई चाहिँ तरकारीमा हालेर खाने। कस्तो राम्रो हेर्नु त, आफ्नो बारीमा सबै थोक, केही पनि किन्न नपर्ने, सबै थोक छ है। ल हेर्नु साथीहरू, मेरो तिते करेला फलेको हेर्नु न, यिनीहरू फलेको ढङ्ग हेर्नु न, फलेको ढङ्ग, यिनीहरू फलेको ढङ्ग हेर्नु त। मजाले फलेको छ है, हेर्नु त, मजाले फलेको छ। मेरो खोर्सानी हेर्नु त, कति ठुल्ठुलो खोर्सानी छ। टम्म तल्लो फेददेखि हेर्नु न, भुइँमा बसेको छ, फेददेखि फल्दो रहेछ। मेरो खोर्सानी टम्म फल्दैछ। हेर्नु त, कस्तो मजाले फलेको छ।